यदि हजुरको बाबु नानीले नपढेर दुःख दिनुभएको छ, बाबु नानी पढ्नै मन गर्दैनन्, एक्जाममा मार्क्स पनि राम्रो आउँदैन, हजुरलाई चाहिँ एकदम पिर परेको छ अथवा हजुरलाई नै पढ्न मन लाग्दैन, भविष्य बनोस्, राम्रो होस्, मैले पढ्नुपर्छ जस्तो पिर चाहिँ लाग्ने तर पढ्न भने चाहिँ पटक्कै मन नलाग्ने को को हुनुहुन्छ, उहाँहरूले चाहिँ 7वटा कि 11वटा कि 21वटा दुबोको मुन्टा लिनुहोला। त्यसै साथै एउटा मयुरको प्वाख पनि लिनुहोला। त्यस पछाडि बाबु नानी हुनुहुन्छ भने हजुरले आमा बुवाले नै बाबु नानीको शिरमा यसरी ढोगाएर पहेँलो केसरी लिएर थोरै थोरै 3 चिम्टी पहेँलो केसरी र यो दुबोको मुन्टा र मयुरको प्वाख यसरी बुक्समा राखिदिनुहोस्। अनि त्यसपछि बाबु नानीलाई पूर्व निशाना पारेर पढ्न बस्नु भन्नु। त्यस पछाडि पूर्व निशानामै राति सुत्ने गर्नु। पढ्दाखेरि पहेँलो टी सर्ट लाउने गर्नु, पहेँलो ड्रेस धारण गर्नुभयो भने एकदम पढ्न मन लाग्ने हुन्छ, मार्क्स पनि राम्रो आउँछ। गरेर हेर्नुहोस् है। नमस्ते, म ज्योतिषी अजिता कडेल, नयाँ बानेश्वर शङ्खमूलबाट। राधे राधे।